फेरि पनि सबैजनालाई स्वागत छ मेरो च्यानल। अब आज हामी चाहिँ कोदोको मोमो खाने प्रोग्राम बनाइरहेका छौँ। त्यहाँनिर छ बार्बिक्यूको लागि विङ्सहरू है, म्यारिनेट गरेर राखेको छ। अनि यहाँनिर चाहिँ म कोदोको पिठो बनाउँदैछु, मुछ्दैछु। मजाले मुछेर आज चाहिँ कोदोको मोमो खाने न्यू एक्सपिरियन्स। ल, अब यहाँनिर चाहिँ प्याजको चप हुँदैछ। यी यस्तो पो हुन्छ प्याजको किमा। ल भयो, धेरै धेरै भएर है। ल, अब यहाँ घिउ च्वाइँ गर्नु बाँकी छ अझै। अब घिउ च्वाइँ भएपछि दामी देख्छ। आउँछ कि त्यहाँनिर।
पिठो त पुग्छ नि।
पुग्छ होला भन्ने मलाई लाग्छ। यसरी बन्दैछ हाम्रो कोदोको मोमो। हामीले फर्स्ट टाइम यो न्यू एक्सपिरियन्स गर्दैछौँ, होइन? तल्लोपट्टि लुकिङ सो ड्याम। Wow wow. यसरी यो
सेतो पुल्नु कस्तो।
Just open.
कस्तो
त्यो भएछ दिदी।
दामी भएको छ मोमो। Next, next, next.
दर्शन रे।
दर्शन।
यतापट्टि आएर खिच्यो भयो भने।
ल, अर्को यहाँ पाकिसकेको छ अनि फेरि अर्को यहाँ चाहिँ रेडी
तर टाँसिएन छैन क्या, टाँसिया चाहिँ छैन कि।
टाँसिएको छैन, दामी भएको छ है। ल, हामी चाहिँ यहाँ बिबिक्यूको लागि यसरी आगो बनाउँदैछौँ। कोइला हुँदैछ है। हाम्रो भित्र चाहिँ मोमो रेडी हुँदैछ अनि अहिले चाहिँ बाहिर बिबिक्यूको लागि आगो यसरी बाल्दैछौँ। अब हाम्रो यहाँनिर बार्बिक्यूको लागि पुरै रापिलो भइरहेको छ, कोइला बनिरहेको छ है। मासु पोल्नको लागि रेडी भएको छ अब यहाँ।
अश्विन।
पिज्जा वर्ल्ड।
मिठो छ?
कस्तो हो र यो? अँ, पिज्जा वर्ल्डको छेउमा।
अँ, त्यहीँबाट ल्याउनु भयो हो?
त्यहीँ त रहेछ यार, अलिकति राम्रो पाउने भनेको।
हो, यहाँको एरियाको सबैभन्दा राम्रो त्यही भएर। पहिले अर्को दिदीको थियो, त्यो दिदीले बेचेर अनि त्यही भएर धेरै भइसक्यो, त्यहाँबाट ल्याउनु थालेँ, अनि त्यहीँबाट ल्याउनु।
मलाई जस्तै यस्तो यो विङ्सहरू राम्रोसँग खान आउँदैन, वेस्ट मात्रै हुन्छ मैले खायो भने त।
सबै हड्डी भएर।
अँ, छाला ऊहरू हुन्छ नि त, अनि राम्रोसँग त्यो निखन्नु नै आउँदैन।
अँ। पोकी हुन्छ क्या, रातमा मात्रै पाक्यो भने, नत्र डढेर तितो भइजान्छ कि फेरि।
तर अस्ति नै पनि कस्तो मिठो भएको थियो है।
अँ, डढेकै थिएन नि त त्यति बेला नि, हामीले पुरै रात बनाएर।
तपाईँहरू दुईजना मात्रै खाएको?
तिनजना कमला।
मम्मी पनि हुन्थ्यो।
ए।
यहीँ हुँदाखेरि के।
ए।
है, खाम भनेर म पनि आएको थिएँ क्या।
हेर त, मासु के भागिहाल्छु रे भाइ।
खतरा मान्छे छ।
किनकि त्यो हड्डी खायो भने वेस्ट हुन्छ होइन? हो, भाग्नुहुन्छ।
अब रातो रातो भएछ, बनाउँछ एकचोटि टक्क लाएर। अझ रेड रेड हुँदैछ है, अब खानको लागि रेडी हुँदैछ टक्क लाएर है।
मलाई चाहिँ टक्क फलमासु काटेर
होइन।
तिमी आफै काटेर खाऊ न, भइहाल्यो नि त।
कसरी काट्ने?
चुटाउनु मिल्छ त, चुटाउ अनि उच्यानी राख न अनि।
ल कमला कमला दिले, कमला दे.
त्यो ऊ अभोकाडो हाल्नु जान्नु।
अभोकाडो चाहियो भने अभोकाडो लिने।
ओके।
10वटा चाहियो, 10, 20, 25।
कतिवटा छ? सबै चाहिन्छ नि मलाई त फेरि।
हुँदैन, एउटा मात्रै दिन्छु म त।
किन हुँदैन? एउटाले त कहाँ पुग्छ त?
लोभी भएको हामी पनि मोमो नदिने, विङ्स पनि नदिने त्यसो भने ल हुन्छ।
एउटाले त कहाँ पुग्छ त?
यो यो वाला के यसको चुर्र मात्रै सुन्ने कि दिदी?
भिडियो मात्रै गरिरह।
अँ, साइलेन्टवाला के।
ए, त्यो त माइकै यहाँ जोड्नुपर्छ नि त।
अँ, नानु नानु, एकछिन नबोल है।
हेलो हेलो,
पुरा त्यो साइलेन्टवाला मात्रै कि दिदी, त्यो हुन्छ नि नेचरको साइन के, नेचरको साइन जस्तो।
नेचरको नेचुरल।
हुन्छ दिदी।
सबैलाई तिमीलाई मनपर्छ भने होइन, यो पाक्न लागेको छ, भोलि खाऊ।
ए ल।
दिदी, चक्कु दिनु न एउटा।
ल, कालो मोमो खानेवाला छ।
सेतो रातो रातो।
अब अहिले फोन उठायो भने
है यो।
गरेको।
1, 2, 3।
हामी चाहिँ यहाँ कोदोको मोमो खाँदैछौँ। अनि यहाँनिर छ अचार, यहाँनिर छ बार्बिक्यू चिकन्समा है विङ्सहरू टक्क लाएर। अब यो फर्स्ट टाइम एक्सपिरियन्स लिँदैछु है मैले यस्तरी। दामी, यस्तो मिठो भइरहेछ बब्बाल।
ल बोल त नानी।
हेलो, आज हामी खाइरहेछौँ मोमो अनि पोलेको मासु।
अनि तिम्रो मोमो खाने दाँत खै त?
मेरो मोमो खाने तब फेरि आउँछ नि।
फेरि आउँछ अरे, कहाँको आउँछ? सेकुवा टाइपको बन्दैछ विङ्स चाहिँ अब यहाँ रातिलो बनाएर ल खतरा हुँदैछ है अब। ल यहाँनिर यसरी हामी सबैजना मिलेर चिकन विङ्सको मजा लिँदैछौँ। अहिले चाहिँ पाकिसकेको छ। दुईजना मिलेर यहाँ कोसाकोस गरेर खाँदैछ है। ऊ त्यहाँ त्यो नान्नुले खाँदैछ, यता चाहिँ कमलाले खाँदैछ है। अनि यहाँ चाहिँ मजाले रातमा विङ्स पाक्दैछ।
खाना त मलाई पनि मन पर्दैन हो।
यहाँ चाहिँ मेरो मोमो छ, कस्तो नदेखेको है। यहाँ चाहिँ मेरो कोदोको मोमो छ। ल यसरी हाल्नुपर्छ।
ल एउटा
ल खाँदैछ उसले पनि।
भिनाजुलाई खानु।
अब छोडिदिनु, नगर्नु अहिले।
दिन लाग्दा आउने मन थियो होला, भन्नुभयो।
दामी छ है। ल मिठो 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 हुँदैछ है गाइज। यहाँ
ओ अनि
कस्तो लाग्दैछ त कमलालाई? अब यहाँ यस्तो यो विङ्सहरू मिठो भएको छ।
एकदम मिठो, एकदमै मिठो,
अनि कोदोको मोमो चाहिँ
त्यो पनि एकदम मिठो भएछ।
फर्स्ट टाइम खाएँ है, त्यही त नि दामी भयो है।
हजुर हजुर, एकदमै मिठो।
अझै चिसो त्यो पुसतिर भएको भए चाहिँ दामी मजा आउँथ्यो है। आगो ताप्दै खाँदै गर्नु। चाहिँ अलिक गर्मी गर्मी भइरहेछ क्या अहिले चाहिँ। ल ठिक छ। विङ्स चाहिँ यस्तो रेडी भएको ल खाएर। पाकेको रहेछ मजाले।
कति सानो पिस, अलिक ठुलो पिस।
बिस्तारै दाँत चाहिँ नआओस् फेरि।
जाला है फेरि। खै खै अझ देखाउँदा एउटा खाइदिइहालौँ। अलि मजाले पाकेको कुन छ? त्यही होला है।
हो त्यो। अँ,
तातो हो नि त भाइ,
त्यो प्लेटमा राखेको छु।
एकछिन त सेलाउन पर्छ। यस्तो मजाले पाकिरहेको छ नि। आ गर्मी भयो अहिले त। यस्तो तातो छ, यस्तो गरेर खाऊँ है त। यसलाई यसरी समातेर आइडिया भएको अरे क्या। ल यसरी समातेर अचारमा यसरी चोपेर यस्तो गरेर।
मिठो।
मिठो मिठो कस्तो दामी भयो। बार्बिक्यू ससको ठ्याक्क स्वाद छ क्या, टेस्ट।
टेस्ट टेस्ट मिठो आएको छ।
मजाले।
मैले चाहिँ थाहा पाएको थिइनँ, हालेको भएर थाहा पाएको हो।
अँ।
के?
टिममा पनि ठ्याक्कै थाहा पाइदिएँ, बार्बिक्यू सस हालेको थियो नि त।
ए, सोया सस जस्तै हुन्छ।
हजुर,
अलिक बाक्लोमा हुन्छ क्या त्यो चाहिँ।
ए।
तपाईँको के अरे मिठो के अरे स्विट टाइपको हुन्छ क्या।
गर्मी भएर अहिले त तातो तातो हुन्छ।
गर्मी पिरो।
अँ, गर्मी पिरो अचार फेरि टक्कको पिरो भयो नि त, त्यो भएर पनि दामी भयो।
यता फेरि जल्ला।
रात धेरै परिसकेको छ, त्यसैले यो मिठो मिठो खानासँगै आजको भ्लगलाई अन्त्य गर्छु।